सिनेमा नगरीको त्यस्तो के सुन्दरता देख्नुभयो तपाईँले? तपाईँको सुन्दरतालाई यो ठाउँमा ल्याउनलाई तपाईँले के देख्नुभयो त्यस्तो?
अब सिनेमा जगत यतिकै एउटा फुल बगैँचा जस्तो छ। हामी सानोदेखि टिभी हेर्छौँ, मुभीहरू हेर्छौँ, हिरो हिरोइनमा आफूलाई खोज्छौँ। ऊ हाँस्दाखेरि म पनि यस्तै हाँस्छु कि भन्छौँ, ऊ रुँदाखेरि म पनि यसो रुन्छु कि भन्छौँ। त्यो सिनेमा सिनेमा होइन कि सानैदेखि हुर्किँदै आएको एउटा गेम जस्तो हो कि मेरो लागि चाहिँ। सो अब यसमा अट्र्याक्सन हुने पार्ट त्यही नै हो। म सानोमा ऐनाको अगाडि नाच्थेँ, ऐनाको अगाडि गाउँथेँ, डाइलग्सहरू ऐनाकै अगाडि भन्थेँ। सो अब ऐना चाहिँ के भएको छ त, क्यामेरा भएको छ क्या होइन। अब त्यो भएर मैले यसमा डिफ्रेन्सेस अट्र्याक्ट भन्दा पनि मैले सानैदेखि गरेको चिज हो जस्तो फिल हुन्छ। करियर चाहिँ अहिले भनि नहालौँ होइन, किनभने अहिले म यस्तो फेजमा छु जहाँ जसले जे गरेको देख्यो त्यही मनपर्छ, जसले जे खाएको देख्यो त्यही खान मन लाग्छ। सो यसलाई करियर भन्दा पनि अहिले रहरकै रूपमा लिँदा चाहिँ अलिक सहज होला, अलि राम्रो होला।
केही म्युजिक भिडियो गर्नुभयो तपाईँले, बागमती भन्ने सिनेमा गर्नुभयो। म्युजिक भिडियोको पाटोलाई छोडौँ, फिल्मको पाटोमा आउँ। तपाईँले यस्तो सिनेमा गर्नुभयो जुन सिनेमाभित्र नेपालका मल्टी स्टार कलाकार छन् कि एउटा डेब्युटेड नायिकालाई मल्टी स्टार्स कलाकारभित्र काम गर्दाखेरि त त्यो एउटा नायिका, एउटा रहर भएकी युवती त हराउँछ नि त्यो पर्दामा। त्यसै पब्लिसिटीमा राजेश हमाल, त्यसपछि शिव श्रेष्ठ, केकी अधिकारीको नाम, श्रेया कार्की कहाँ छ बागमतीमा?
हजुर। अब पब्लिसिटी हेर्नुभन्दा पनि म मुभीमा छु, त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो। अब पब्लिसिटी भयो त पछि मुभी हेरेपछि दर्शकले राम्रो नराम्रो भन्ने कुरा हो होइन। अब मुभी पब्लिसिटी गर्दा राजेश हमाल, शिव श्रेष्ठ र केकी अधिकारीको नामबाट चल्छ भने मेरो नाम पछाडि आएकै ठिक छ।
भने सिनेमाको पर्दाभित्र चाहिँ तपाईँ हुनुहुन्छ?
हजुर।
कति हुनुहुन्छ तपाईँ?
म कति छु के छु त तपाईँहरू अब चलचित्र हेरेर नै मूल्याङ्कन गर्नुहोला होइन। मैले अहिले त्यो भनिहाल्न मिल्ने चाहिँ अलि छैन।
तर तपाईँको पात्र तपाईँ आफै पनि त कता कता ओझेल पर्नुहुन्छ नि त्यसरी गर्दाखेरि। तपाईँले अरू कुनै फ्रेस फिल्म जहाँ चाहिँ नयाँ नयाँ कलाकार हुन सक्थे त्यस्ता सिनेमाबाट डेब्यू गर्न सक्नुहुन्थ्यो नि होइन?
हजुर, अब यस्तो हो, जे हुन्छ राम्रैको लागि हुन्छ। एउटा राजेश हमाल महानायकसँग क्यामेरा सेयर गर्नु यो ठुलो कुरा हो है। अब कति छ रोल के छ, आफूले ओझेलमा पऱ्यो भन्दा पनि एउटा ठुलो नायकसँग, नेपालको सबभन्दा ठुलो नायकसँग काम गर्न पाउनु, त्यसपछि केकी दिदी, त्यसपछि शिव श्रेष्ठ सर, जति पनि टेक्निसियन साउथ इन्डियन हुनुहुन्छ उहाँसँग काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो।
श्रेया कार्कीलाई के बन्न मन छ कि? मैले बुझ्दा बन्न मन लागेको कुरा तपाईँको के हो नि? दिशा के हो तपाईँको दिशा निर्देश?
अब श्रेया कार्की एउटा नर्मल गर्ल हो होइन। अहिले हालचालै यसो टिभीतिर देखिरहनु भएको छ तपाईँले, कहिलेकाहीँ तपाईँले उहाँलाई अफिस जाँदै देख्न सक्नुहुन्छ। जे होस् श्रेया एउटा भनौँ न एउटा आफ्नो बाटो खोज्दैछ, करियर कुन चाहिँ बनाऊँ भनेर खोज्ने एउटा केटी हो नर्मल।
ओके, तपाईँको भोलिको भविष्य के हुन्छ त्यो भोलि नै थाहा होला, तर तपाईँ आजको दिनमा के सोच्दै हुनुहुन्छ?
हजुर।
म एकदमै राम्री नायिका बन्छु भन्ने छ कि एकदमै स्टार बन्छु भन्ने छ कि एकदम सेलिब्रेटी बन्छु भन्ने छ कि होइन भने त फिल्म खेलौँ, आफ्नो जागिर छँदैछ, आफ्नो काम छ, पढाइ छ, के छ, के सोच्दै हुनुहुन्छ?
अहिले नै धेरै आशा गरिहाल्नु चाहिँ हुँदैन होइन। हेरौँ, हिँड्दैछु भर्खर त लडखडाउँदै आएको छु भर्खरै नेपाल।
तर सोच हुन्छ नि श्रेयाजी, जस्तो यो चाहिँ बन्छु भनेर सोच त आइन्छ नि, होइन ठिक छ मेरो फिल्म चल्छ चल्ने थाहा छैन, चलेन भने म छोडिदिउँला, कुनै मतलब भएन भन्ने कोही हुन्छन्।
हजुर हजुर।
कोही दुई चार दिन फेसबुक र ट्विटरमा फोटो हाल्न पाइन्छ, हिरोनी म सुटिङमा छु भनेर सेल्फी खिचेको फोटो हाल्न पाइन्छ भन्ने दुई चारजना ती कलाकार पनि छन् नेपालमा। कोही छन् होइन मेरो प्यासन नै सिनेमा इन्डस्ट्री हो, म यही क्षेत्रमा आउँछु, एकदम स्टार बन्छु भन्ने छन्। यी तिनवटा पाटा छन् कि तपाईँको पाटो कुन हो?
अब तिनवटा पाटामा म तिनटैको होइन, मलाई त्यस्तो साह्रो मुभीको क्रेज पनि छैन होइन। म मुभी गर्छु नै गर्छु, म स्टार हुन्छु नै हुन्छु भन्ने मलाई त्यो किसिमको कुनै भनौँ न घमण्ड पनि छैन वा आश पनि छैन। भोलि पर्सि मान्छेले विश्वास गरेर मलाई अझै टिभीमा हेर्न रुचाउनु भने म आउँछु, किनभने फिल्म यस्तो लाइन हो, अहिलेसम्म मेरो फेस बिक्यो भने भोलि मेरो फेसलाई डिस्ट्रोय गर्ने अरू मेरो फेसलाई घटाउने अरू कोही पनि आउँछ। सो मैले यसलाई फ्युचरै चाहिँ अहिले बनाइहाल्दिनँ होला सायद। इफ
तपाईँलाई अझै पनि सिनेमा इन्डस्ट्री फ्युचरको लागि लायक छ भन्ने लाग्दैन?
हजुर हजुर, फ्युचर चाहिँ अहिले हेरेर हालेको छैन मैले। हजुर
तपाईँ सेल्फिस मान्छे,
हजुर, त्यो त सेल्फिस त हुनु परिहाल्छ नि, म खुलेर सेल्फिस हुन्छु, अरू लुकाएर सेल्फिस हुन्छन्।
तपाईँ सेल्फिस हुनुहुन्छ किन हुनुहुन्छ भने तपाईँको लागि सिनेमा इन्डस्ट्री भइहालेको खण्डमा भयङ्कर हुनसक्छ, नभए चाहिँ छोडिदिन्छु भन्ने सोच चाहिँ रहेछ है।
हजुर, काइन्ड अफ त्यस्तै नै हो।
त्यो त एक प्रकारले सेल्फिसनेस हो तपाईँको।
हजुर।
तपाईँले राजेश हमालसँग पनि फिल्म गर्नुभयो, शिव श्रेष्ठसँग पनि फिल्म गर्नुभयो एउटै पर्दाभित्र होइन। अब के छ तपाईँलाई कोसँग चाहिँ पर्दा सेयरिङ गरौँ वा यो हिरो चाहिँ मेरो एकदम बेस्ट हो, योसँग काम गर्न पाए हुन्थ्यो भन्ने छ नेपालमा?
हजुर, मलाई त्यस्तो अब सेल्फिस त आफ्नो वेमा छ नै म होइन, त्यो नभएको कुरा त होइन। तर पनि म कसै पनि मान्छेलाई पर्टिकुलर चुज चाहिँ गर्न चाहन्न यो विषयमा, किनभने सबैजना एक्टर आफ्नो आफ्नो ठाउँमा च्यालेन्जिङ राम्रो पोजिसनमा अलरेडी आइसक्नु भयो हाम्रो नेपालमा, सबैजना एउटा प्रेस्टिजियस पोजिसनमा हुनुहुन्छ र त्यो प्रेस्टिजियस पोजिसनमा कसैलाई एक्लै चुज गर्नु भनेको मेरो लागि कति नराम्रो नै हो।
तपाईँलाई मन चाहिँ को पर्छ?
मलाई मन त्यस्तो पर्ने कोही पनि छैन, राजेश हमाल मन पर्नुहुन्छ एकदम साह्रै, उहाँसँग मैले अलरेडी काम गरेँ।
तपाईँको अनुहारलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने तपाईँका अनुहारका विभिन्न अङ्गहरू छन् नि, ती अङ्गहरूमा तपाईँले 1 देखि 5 को ऱ्याङ्किङ गर्नुभयो भने कुनलाई कतिमा राख्नुहुन्छ?
हजुर। हजुर हजुर। अब त्यो कुरा त अब आफूले आफूलाई जज गर्न अलिक गाह्रो हुन्छ नि।
तपाईँ जज गर्नुहोस् न, मैले तपाईँलाई भने तपाईँ आफूलाई के लाग्छ तपाईँको अनुहार, आँखा, नाक, ओठ, कान, गाला, निगाह,
मलाई त धेरै इम्पर्फेक्सन देखाइ पर्छ है मेरोमा। मलाई केही चिज पनि पर्फेक्टली वाउ छ जस्तो लाग्दैन। अब आँखा कति ठुलो छ, नाक कति सानो छ, मनै परेन मलाई त। त्यो धेरै इम्पर्फेक्सन छ मेरोमा।
त्यो 5वटा ऱ्याङ्किङ गर्नुहोस् न तपाईँ टप 5।
यो म ऱ्याङ्किङ चाहिँ अलिक गर्न सक्दिनँ, भनिहालेँ नि, मेजरमेन्ट यस्तो मेजर गर्ने कुरा त।
त सबभन्दा बढी तपाईँलाई के मनपर्छ?
अब मलाई सबभन्दा बढी मनपर्ने भनेको आँखै हो, मेरो पनि जसको पनि।
श्रेया कार्कीलाई अब अनलाइन खबरका दर्शक जति तपाईँको भिडियो हेर्नुहुन्छ उहाँहरूले के भनेर चिनुन् भन्ने छ कि तपाईँलाई?
हजुर हजुर, मलाई त अब के भनेर चिनोस् भन्दाखेरि पनि तपाईँलाई जे इन्ट्रेस्ट लाग्छ त्यहीबाट चिनोस्। एक किसिमले म म्युजिक भिडियोमा गरेर नि एउटा मोडल पनि देख्न सक्छु, कहिलेकाहीँ तपाईँले मलाई राजेश हमालसँग क्यामेरा सेयर गरेर पनि देख्न सक्नुहुन्छ होइन। सो तपाईँमा डिपेन्ड पर्छ। कहिलेकाहीँ तपाईँले कुनै ब्युटी प्याजेन्टमा मलाई त्यहाँ पार्टिसिपेट गरेको पनि देख्न सक्नुहुन्छ, क्राउन लगाइदिरहेको होइन। सो डिपेन्ड्स अन you, तपाईँले मलाई कुन रूपमा हेर्न चाहनुहुन्छ, एउटा नायिकाको रूपमा हेर्नुहुन्छ कि एउटा मोडलको रूपमा हेर्नुहुन्छ कि, वा म पहिला एउटा प्रोग्राम एङ्करिङ गर्थेँ होइन, अब प्रोग्राम एङ्करिङ एउटा के भन्छ होस्टको तरिकाले हेर्नुहुन्छ कि, अब अडियन्सलाई छोडौँ न त्यो कुरा त होइन। मैले त मलाई के भन्न चिनाउने भनेर भन्न अलिक मिल्दैन नि।
बागमती के हो र बागमती किन हेर्नुपर्छ?
बागमती के हो भन्दाखेरि जस्तो अहिले बागमती हेरौँ न हामी होइन, कति फोहोर छ, फोहोर छ नि, तर बागमती भित्र त सफा छ नि, कति सफा, कति पवित्र छ, कति त्यसकै पानीले घर छ कि शुद्ध हुन्छ, कति पवित्र छ। सो मुभी पनि काइन्ड अफ त्यस्तै छ क्या, हल्का कन्ट्रोभर्सी छ। बागमती नाम सुन्दा अलिकति यक लाग्ला हामी यस्तो टिनेजरहरूलाई, तर त्यो मुभी हेरेपछि, त्यो मुभीको सबै कन्सेप्ट हेरेपछि पवित्र भन्नाले पनि अलिकति आहा राम्रो रहेछ है भन्ने खालको फिलिङ्स चाहिँ आउँछ भन्ने खालको छ होइन बागमती मुभी। अब बागमती मुभीमा मेरो क्यारेक्टर त अब थाहा छँदैछ, नर्मल एउटा केटीको भूमिका गरेको छु मैले, जहाँ एउटा नर्मल टिनेजर गर्ल जस्तो हामीहरू नर्मली सबैजना केटीहरू हुन्छौँ त्यही नर्मल भूमिका नै पोर्ट्रे गरेको छु। खासै त्यस्तो चेन्जेसहरू चाहिँ खासै छैन होइन, त्यति नै हो। बागमती चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले पनि एउटा एक्सपिरियन्स गर्नुहोस् न, नयाँ एफेक्ट्सहरू, नयाँ टिमहरूको फ्लेभर होइन, किन नेपालीले बनाएको फ्लेभर छैन यसमा, पुरै टोटली साउथ इन्डियनको फ्लेभर छ, तर कथा र सबै जति पनि कुरा छ नेपाललाई समावेश गरेर बनाएको छ, नेपाली र आर्टिस्ट नै हुनुहुन्छ। तपाईँ त्यसलाई तपाईँ दुइटै चिजलाई मिक्स गरेको एउटा सम्मिश्रणलाई इन्जोय गर्न सक्नुहुन्छ बागमती मुभी आएर हेरेर। एउटा नयाँ कलाकार पनि छ जो म आफै हो।